दर्शकवृन्द, हिजोबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र खुस्माले बक्स अफिसमा बम्पर सुरुवात गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको हिजो पहिलो दिनको इस्टिमेट बक्स अफिस कलेक्सन र आज दोस्रो दिनको अकुपेन्सी साथै अर्ली इस्टिमेट बक्स अफिस रिपोर्टको बारेमा। त्यसैले तपाईहरु पनि उपासना सिंह ठकुरी र धीरज मगरको डाइहार्ड फ्यान हुनुहुन्छ अथवा यस चलचित्रको डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौं आजको विषयवस्तुतर्फ। अशोक थापा मगरको कथा, पटकथा तथा संवाद निर्देशन साथै सम्पादन रहेको चलचित्र हो खुस्मा। मगर समुदायको परिवेशमा निर्माण भएको प्रेम कथामा आधारित फिल्मले जनयुद्धको प्रभावका बीच अंकुराएको प्रेमको कथा पेश गर्छ। दर्शक महानुभावहरू, चलचित्रको शीर्ष भूमिकामा हामीले धीरज मगर, उपासना सिंह ठकुरी, माउत्से गुरुङ लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रमा एसटी योगी, पार्क चेन्जी, सरित राईको सङ्गीत, त्यसैगरी दीपक बज्राचार्यको छायाङ्कन रहेको छ। एम मिडिया प्राइभेट लिमिटेडको ब्यानरमा निर्माण भएको चलचित्रको निर्माताहरूमा वीरबहादुर लामा, चन्द्र भट्टचन, त्यसैगरी बेताने मगर र मानबहादुर मगर हुनुहुन्छ। चलचित्रको सहनिर्माता सुस्मिता बुढाथोकी हुन्। दर्शक महानुभावहरू, यस चलचित्रलाई हिजो असोजको 3 गते नेपालभरि झण्डै 90 देखि लिएर 100 सिनेमाघरमा प्रदर्शन गरिएको थियो। चलचित्रले हलहरूमा पनि निकै राम्रो सोच पाएको थियो। अझ विशेष गरी चलचित्रको प्रचार सामग्रीको मध्ये पनि रुकुमैकोट बोलको गीतले युट्युबमा धमाकेदार भ्युज बटुल्न सफल भएको थियो। झण्डै अहिलेसम्म 1 करोड 10 लाख भन्दा माथि हेराइ पुगिसकेको यो गीतले चलचित्रको हाइप पनि राम्रो क्रिएट गरेको थियो। त्यसै कारणले पनि हुन सक्छ चलचित्रले बक्स अफिसमा हिजो राम्रो सुरुवात गरेको छ भन्दा फरक नपर्ला। दर्शक महानुभावहरू, चलचित्रले हिजो देशव्यापी रूपमा हाउसफुलको व्यापार गर्न सफल भएको थियो। दिउँसोका प्राय सिनेमाघरहरूमा चलचित्रको अकुपेन्सी 60 देखि लिएर 80% रहेको थियो भने साँझ तथा रातिको सोच समेत यो चलचित्रका लागि केही सिनेमाघरहरूमा थप गरिएको थियो। काठमाडौँ उपत्यका र मफसलका ठूला सहरहरू जस्तै पोखरा, नारायणगढ, बुटोल, नेपालगञ्ज, दमक र बिर्तामोडमा फिल्म बिहानैदेखि राम्रो सुरुवात हिजो गरेको थियो। जति पनि दर्शक श्रोताले यो फिल्मलाई हेर्नुभएको छ उहाँहरू सबैले कथावस्तु र कलाकारको अभिनयको खुलेर तारिफ गर्नुभएको छ। त्यसै कारणले चलचित्रले हिजो झण्डै देशव्यापी रूपमा मल्टिप्लेक्स तथा सिङ्गल स्क्रिनमा गरी 200 हाराहारीमा सोच प्राप्त गरेको थियो भने आज बढेर झण्डै 300 आसपासमा पुगेको यसका वितरक गोविन्द साईले जानकारी दिनुभएको छ। आज वर्किङ डेका दिन चलचित्रको बक्स अफिस कलेक्सन गिरावट भए तापनि चलचित्रले भोलि तेस्रो दिन यानि कि सार्वजनिक बिदाको दिन शनिबार बक्स अफिसमा बम्पर कमाई गर्ने, आक्रामक कमाई गर्ने निर्माण टिम विश्वस्त छ। हुन त अहिलेसम्म यसको निर्माण पक्षले कुनै पनि अफिसियल फिगर सार्वजनिक गरेको छैन, तर पनि हामीले पाएको प्राप्त जानकारी अनुसार खुस्मा चलचित्रले हिजो पहिलो दिन बक्स अफिसमा झण्डै 50 लाख भन्दा माथिकै ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको छ। हिजो संविधान दिवसको सार्वजनिक बिदाको दिन भएका कारणले चलचित्र खुस्माले पहिलो दिन बक्स अफिसमा राम्रो सुरुवात गरेको हो। तर आज दोस्रो दिन भने वर्किङ डे रहेको छ। आज शुक्रबार कुनै पनि बिदा छैन। त्यसै कारणले चलचित्रले आज बिहान मर्निङको सोमा ओभरअल अकुपेन्सी झण्डै 10 देखि लिएर 15% हाराहारीको लिएको थियो भने डेको सोसम्म आइपुग्दा 15 देखि 20% हाराहारीको अकुपेन्सी लिएको छ भने कतिपय सिनेमाघरहरूमा 70 देखि लिएर 80% हाराहारीको अकुपेन्सी पनि लिएको छ। त्यसैगरी चलचित्रले इभिनिङ तथा नाइट सोसम्म आइपुग्दा झण्डै 30 देखि लिएर 40% हाराहारीको अकुपेन्सी लिने र कतिपय सिनेमाघरहरू हाउसफुल पनि गर्ने देखिरहेको छ। विशेष गरी चलचित्रको काठमाडौँ उपत्यका भन्दा पनि उपत्यका बाहिर जस्तै पोखरा, बिर्तामोड, दमक, धरान, बुटोल लगायतका सिनेमाघरहरूमा अकुपेन्सी उच्च देखिरहेको छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले खुस्मा चलचित्रले आज दोस्रो दिन बक्स अफिसमा झण्डै 15 देखि लिएर 20 लाख हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने आकलन गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले खुस्मा चलचित्र हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद।